एभ्रिवान, विगत 4 महिनादेखि म युट्युब र ट्रेडिङमा त्यति धेरै एक्टिभ छैन। ट्रेडिङ त मैले लिइरहेकोहरू हुन्छु, तैपनि युट्युबमा चाहिँ म त्यति धेरै भिडियोहरू हाल्न पाइरहेको छैन। धेरैलाई लाग्यो होला रिजन के हो, कस्तो हो, होइन, एक्ज्याक्टली भएको चाहिँ के हो, त्यसपछि ट्रेडिङहरू के छोडेकै हो त भन्ने टाइपको, त्यसपछि अबको मेरो नेक्स्ट स्टेपहरू के हो। Make sure you watch this video till the end, because यो भिडियो मेरो फुल अफ यो 3-4 महिना अवधिको बारेमा छ र अबको मेरो नेक्स्ट प्लानहरू के कस्तो हुनेछ भन्ने कुराहरू पनि समावेश छ। सबैभन्दा पहिले यदि तपाईँहरू पनि कोही अब ट्रेडिङ गर्दै हुनुहुन्छ अथवा फन्डेड एकाउन्टहरू पास गर्न चाहनुहुन्छ वा साइड इन्कमहरू बनाउन चाहनुहुन्छ भने यो भिडियोहरू चाहिँ तपाईँहरूको लागि हो। So did not skip because you might related with my situation obviously. केही महिना अगाडि म रेगुलरली ट्रेडिङ नै गरिरहेको थिएँ, सबै कुराहरू राम्रै चलिरहेको थियो होइन। फन्डेड एकाउन्टहरू च्यालेन्जहरू पनि ल्याउने, पास गर्ने, नर्मल विथड्रको कुराहरू पनि भइरहेको थियो। प्लस म युट्युबहरूमा पनि भिडियोहरू हालिदिइराख्ने गरिरहेको थिएँ, सबै राम्रै थियो। तर अब एक्कासी एउटा कस्तो भइदियो भने म चाहिँ अहिले आउट अफ कन्ट्री विथ आइटीको स्टुडेन्ट हो म चाहिँ, म नेपालमा अहिले छैन। अब यो अवधिमा चाहिँ के भइदियो भन्दाखेरि मेरो यो ग्रेजुएसन नजिक आइदियो क्या। ग्रेजुएसन नजिक आएपछि चाहिँ अब के गर्नुपर्ने हुन्छ होइन, भनेको अब जब खोज्नुपर्ने हुन्छ, कम्पनी छिर्नुपर्ने गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छन्। अब यसमा चाहिँ अब हुन्छ जस्तो हुन्छ नि, अब इन्टरभ्यूको प्रिपेरेसनहरूदेखि लिएर अब आफ्नो टेक्निकल स्टडीहरू होइन, यहाँको इन्भाइरोमेन्टका कुराहरू, सबै कुराहरूमा फोकस गर्न थाल्दाखेरि यो ट्रेडिङ प्लस युट्युबलाई चाहिँ अलिकति ब्यालेन्स गर्न गाह्रो भएको अवस्था हो। ट्रेडिङलाई सिरियस लिनै पर्छ, तर करियर पनि एक्चुअलीमा के भन्छ इम्पोर्टेन्ट हुन्छ क्या। अब त्यसैले मैले चाहिँ एउटा डिसिजन लिएँ कि अब ठिक छ, अब ट्रेडिङलाई अहिले केही समयको लागि पज गरौँ, करियरतिर फोकस गरौँ भन्ने भएर चाहिँ म त्यो तरिकाले लागिरहेको थिएँ। तर यो डिसिजन पनि सजिलो थिएन, किनकि अब ट्रेडिङ भनेको त मेरो प्यासन नै हो होइन, धेरै समय भइसक्यो गर्न लागेको, गरिरहेको। किन भन्दाखेरि यसमा मैले धेरै टाइम दिएको छु, आफ्नो एफोर्ट दिएको छु, पैसा पनि इन्भेस्ट गरेको छु होइन, कति लस पनि खाएको छु, त्योबाट धेरै कुराहरू मैले सिकेको पनि छु। तर लाइफमा अब कहिले कस्तो सिचुएसनहरू आउँछ जहाँ चाहिँ हामीले अब आफ्नो प्रायोरिटी चुज गर्नुपर्छ क्या। त्यसैले मैले चाहिँ एउटा यो अवस्था हुन पुग्यो। अब इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अब यहाँबाट चाहिँ मैले एउटा इम्पोर्टेन्ट के कुराहरू सिकेँ त भन्दाखेरि कुनै पनि दिनमा, कुनै पनि समयमा अथवा एकै दिनमा ट्रेड चाहिँ नगर्दा केही पनि हुँदैन कि होइन। जस्तो सपोजको लागि मैले आज ट्रेड गरिनँ, त्यो केही पनि हुँदैन। किन भन्दाखेरि मार्केट हो, त्यो भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, म नभएको बेला पनि थियो होइन, म भएको बेला पनि छ, त्यो टाइपको हुन्छ। त्यसरी गलत डिसिजन लिएर आफ्नो अपर्च्युनिटीलाई चाहिँ एउटा मिस गर्नु चाहिँ ठुलो के भन्छ लस हो जस्तो चाहिँ मलाई लाग्छ। अब सरसर्ती अहिलेको सिचुएसनको कुराहरू गरौँ। अबको मेरो नेक्स्ट स्टेप भनेको चाहिँ प्लान एकदमै क्लियर छ। अब कम्पनीहरू सम्भवतः छिटै हुन सक्ला होइन, त्यसपछि एउटा स्टेबल इन्कमहरूको पाथ पनि क्रिएट हुन्छ। अनि ट्रेडिङलाई चाहिँ एउटा स्मार्ट तरिकाले म्यानेज गर्ने होइन, अब जुन त हामीले गरि पनि रहेको छौँ होइन, अझ बेटर त्यो तरिकाले गर्ने कुराहरू हो। अब सबैलाई थाहा नै छ होइन, consistency is more important than speed है। किनभने कन्सिस्टेन्सी एउटा यस्तो चिज हो जुन कुराहरूमा लागिराख्दाखेरि पक्कै पनि बेटर नै हुन्छ भन्ने कुराहरू। र अब कुरा गरौँ, अब युट्युबमा चाहिँ नर्मली त्यति भिडियोहरू आइरहेको छैन। अब सकेसम्म चाहिँ मैले अबको 1.5-2 महिनापछि युट्युबमा पनि रेगुलर भएर र प्रत्येक दिन साँझ लाइभमा बसेर ट्रेडहरू गर्ने, कोही बिगिनरहरूलाई चाहिँ अब लाइभबाटै भएर कसरी हुन्छ केही हेल्प गर्ने भन्ने चाहिँ मेरो प्लान छ। होप के कस्तो हुन्छ। र अहिलेको सिचुएसनमा चाहिँ अब म के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि के अब did not quit के होइन, क्विट गर्नु पर्दैन। लाइफ र ट्रेडिङलाई चाहिँ मजाले ब्यालेन्स गर्नुहोस् होइन। किन भन्दाखेरि अब एउटा जो पनि हुन्छ एउटा आफ्नो प्यासनमा लागिसकेपछि, इभन ट्रेडिङमा लागिसकेपछि उसलाई एउटा यस्तो मोड आउँछ कि उसले चाहिँ त्यो के भन्छ छोड्नै पर्ने अवस्था हुन्छ कि एउटा स्टार्टिङ फेजमा होइन, थोडा मिडियम फेजमा होस्, र त्यो अवस्थामा चाहिँ आफू सर्भाइभ गर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। पछि गएर त्यो नै एउटा बेटर ट्रेडर बन्ने हो, त्यो नै बेटर इन्भेस्टर बन्ने हो, इफ त्यसले त्यो समयमा चाहिँ गिभअप नगरेर अगाडि बढ्यो भने। र सरसर्ती म मेरो एउटा अहिले मसँग एउटा एकाउन्ट भनेको यो फन्डेड नेक्स्टको छ, जुन चाहिँ अब मैले पेआउटको लागि वेटिङ गरिरहेको छु। $927को प्रफिट भएको छ। सानो एकाउन्ट हो यो है, 10,000को एकाउन्ट हो। अनि यसमा चाहिँ अब हाम्रो कहिले छ पेआउट डेट भनेपछि हाम्रो पेआउट डेट छ मार्चको 31 तारिक छ। सो त्यसपछि यसको बारेमा पनि म एउटा भिडियोहरू बनाउँछु। र एउटा म अर्को के अनाउन्स गर्दैछु भने आफूले ट्रेडिङ गर्दै गर्दाखेरि आफूले भोगेका कुराहरू, त्यसपछि एउटा के कुराहरू राम्रोसँग भइदियो भने चाहिँ म सम्भवतः अलिकति राम्रो ट्रेडर बन्थेँ होला होइन, अलिकति मार्केटमा सर्भाइभ गर्न सक्थेँ होला, के कुराहरू हो त के त्यो लाइक जुन एउटा स्टार्टिङ फेजमा जुन एउटा नयाँ ट्रेडरलाई चाहिन्छ नि सबै कुराहरू त्यो अल इन वान एउटा मैले चाहिँ वेबसाइट डेभलप गर्दैछु होइन। त्यसमा टाइम त अभियसली अझै पनि लागिहाल्छ, किन भन्दाखेरि म अब त्यस्तो म टिममा काम गरिरहेको छैन, त्यही भएर टाइम लाग्ने कुराहरू छ। र त्यसको बारेमा पनि म सरसर्ती केही एक दुईवटा कुराहरू भनिदिन्छु है, त्यो कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू। र यसमा हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो वेबसाइटको ड्यासबोर्ड। अब यसमा धेरै कुराहरू चेन्ज पनि पक्कै पनि हुन सक्लान् होइन, यो त एउटा नर्मल्ली मतलब डेभलपिङ फेजमै छ अझै होइन। अब धेरै कुराहरू यसमा गर्नुपर्ने छ। अब यसमा चाहिँ जस्तो केही कुराहरू हुन्छ नि, अब के कुराहरू एकदम राम्रो राख्दाखेरि के हुन्छ कमेन्ट गर्नु होला, म त्यो तरिकाहरूले पनि पक्कै पनि सेटअप गर्नेछु। यसमाको फिचरहरू भन्दाखेरि सरसर्ती एउटा यो ब्लग भन्ने पेज छ, यो चाहिँ अभियसली नामहरू चाहिँ म चेन्ज गर्छु होइन। यसमा चाहिँ फुल अफ ट्रेडिङको बारेमा सबै कुराहरू छ कि होइन, यो सब फ्रीमा हुन्छ, त्यो कुनै पनि यो पैसा तिर्नुपर्ने यहाँ त्यो केही पनि हुँदैन र त्यो मेरो कुनै प्लान पनि छैन र हुँदैन पनि। अनि यो जस्तो अब यहाँ साइन इन गरिसकेपछि एकदम यसको मेन फिचर भनेको यस्तो टाइपको छ कि एउटा यो ड्यासबोर्ड खुल्छ र यसमा अल इन वान छ होइन। अब अझ धेरै कुराहरू यसमा अपडेट गर्न पनि बाँकी छ, कुनै कुराहरू हट्लान्, कुनै कुरा के भन्छ कुराहरू थपिएलान्। एउटा ट्रेडर भइसकेपछि हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा स्टार्टिङ फेजमा अझ विशेष गरी होइन, स्टार्टिङ फेजमा चाहिँ मैले अब जस्तो प्रोफर्मको कुराहरू गर्दाखेरि कहाँ एकाउन्ट पर्चेस गरिरहेको छु, मैले कति पैसा लस गरिसकेँ होइन, त्यसपछि मैले ट्रेडहरू कस्तो लिइरहेको छु, कहाँनिर के बिग्रिरहेको छ, जति अथवा धेरै कुराहरू हामीले यसैबाट मजाले ट्र्याक गर्न सक्छौँ है। जस्तो फर इक्जाम्पलको लागि अब यसमा हेर्न सकिन्छ होइन, सबै कुराहरू जस्तो जर्नलको पेज छ, त्यसपछि अब एकाउन्ट एनालाइसिस जस्तो लाइभ मार्केटको कुराहरू पनि अब त्यो चार्टहरू पनि हामीले यहाँदेखि हेर्न सक्छौँ होइन। इकोनोमिक ट्याबमा चाहिँ अब सबै न्युजहरू, त्यसपछि गएर एकदम मेजर न्युजहरूको बारेमा पनि छ होइन। जस्तो अब क्यालकुलेटरका कुराहरू त अब त्यो नर्मल भइहाल्यो होइन। जस्तो यहाँ इररहरू आएको छ, अब यो डेभलपिङ फेजमा छ। अनि अर्को भनेको जस्तो अब एउटा ट्रेडिङ एकाउन्ट भन्ने छ होइन, यसमा एकाउन्टहरू चाहिँ सबै गर्ने कुराहरू छ, यो अझै बेटर बन्दै जान्छ है। जस्तो अब एउटा MT5 history भन्ने छ, अब योबाट कस्तो हुन्छ भन्दाखेरि मैले यसमा एउटा एकाउन्ट एड गरेको छु, जस्तो जुन अघि मैले फन्डेड नेक्स्टको देखाएको थिएँ नि होइन, त्यो चाहिँ अलि अगाडि एड गरेको एकाउन्ट हो, त्यसको डिटेलहरू हेरौँ। सायद MT5 यो नै होला है, यही हो, यही नै हो। ल हेर्नु त, यसरी यहाँ चुज गरिसकेपछि यति मजाले यो एकाउन्टको बारेमा चाहिँ सबै कुराहरू एकदमै हेर्न सजिलो, हामीलाई बुझ्न सजिलो तरिकामा एउटा डिजाइन बनेको छ। नर्मल्ली हेर्दाखेरि अब यो एकाउन्टमा चाहिँ टोटल कतिवटा ट्रेडहरू भएको थियो होइन, यो त अब ओपन पोजिसन भएपछिको कुराहरू भयो। यसमा हामीले सबै कुराहरू हेर्न सक्छौँ र विकली के कति भयो, टप पर्फर्मेन्सहरू सबै कुराहरू हुन्छ। अझ हामीले पुरै एकाउन्टलाई पनि एनालाइसिस गर्न सक्छौँ एकदम मजाले। एकाउन्ट चुज गर्ने कुन एकाउन्ट हो होइन। यसमा हाम्रो अब धेरै एकाउन्ट हुन सक्छन्, अब कति एकाउन्ट त हामीलाई थाहा पनि हुँदैन होइन। जस्तो यसमा मैले क्लिक गरेँ भनेपछि यो होल अल इन वान आउँछ कि, यसमा अल टाइम गरिदिउँ। ल हेर्नु त, यसरी एकदम सबै कुराहरूको ब्रेकडाउन छ मजाले है। योबाट हामीले सबै कुराहरू सजिलै मजाले हेर्न बुझ्न सक्छौँ। यो कुराहरू पनि छ। अर्को हाम्रो यो पोर्टफोलियो भन्ने छ। पोर्टफोलियोमा चाहिँ हामीले टोटल के छ त हाम्रो सिचुएसन, हामीले कतिवटा एकाउन्टहरू किनेको थियौँ, हाम्रा एकाउन्ट एक्टिभ कति छन्, कति हामीले फेल गऱ्यौँ होइन, हाम्रो टोटल हाम्रो पिएनएल के कस्तो छ, तिनी कुराहरू। अझ अलिकति तल गयो भनेपछि अब यो अलिकति कलरहरूको कुराहरू मिलाउन बाँकी छ होइन। अब यदि हामीले पर्फर्म ल्याएको थियौँ भनेपछि के कति ल्याएको थियौँ, के कति गरी प्रफिट गऱ्यौँ, त्यो सबै कुराहरू यहाँ छ होइन। जस्तो रेगुलर एकाउन्ट भन्ने छ, जस्तो फरेक्स कुनै ब्रोकरहरू होला, त्यहाँ चाहिँ हाम्रो पर्फर्मेन्स कस्तो छ, तिनी कुराहरू छ होइन। अब यहाँ त एकाउन्ट स्ट्याटस ब्रेकडाउन छ, मतलब एक्टिभ कति छन् हाम्रा, इनएक्टिभ कति छन्, तिनी कुराहरू छन्। अनि लस बाई ब्रोकर भन्ने छ, जस्तो अब हामीले कुनै पर्फर्महरू लस गरे हामीलाई अथवा फरेक्समा पनि लस गरे हामीलाई, त्यो सबै कुराहरू यहाँ हेर्न मजाले मिल्छ होइन। अनि त्योमा चाहिँ हाम्रो पिएनएलहरू कति छ, त्यसपछि हामीले विड्रहरू त्योबाट के कतिहरू ल्याएछौँ, तिनी कुराहरू पनि यहाँबाट मजाले हेर्न बुझ्न एकदमै सजिलो हुन्छ होइन। यसरी हामीले चाहिँ गर्न सक्छौँ। अब यसको लागि अझै केही समय लाग्छ होला होइन। अब सम्भवतः अझै अब 2-3 महिना पनि लाग्न सक्छ, अझ बेसी पनि लाग्न सक्ला। त्यो भयो भने चाहिँ म यो वेबसाइट रिलिज गर्छु। त्यसपछि सबैजनाले मजाले आफ्नो ट्रेडहरूलाई चाहिँ मजाले ट्र्याक गर्न सकिन्छ, आफ्नो एउटा राम्रो पोर्टफोलियो यहाँनिर सेट गर्न सकिन्छ होइन। यिनमा अझ कस्तो कुराहरू एड गर्दा राम्रो होला, कस्तो फिचर हुँदाखेरि राम्रो होला, त्यस्तो केही छ भने कमेन्ट गर्नु होला है त। म त्यो अनुसार पनि बनाउने ट्राई गरौँला है। सो यति नै आजलाई। मैले आज मेन भन्न खोजेको कुराहरू भनेको यो 3-4 महिनाको अवधिमा के कस्तो भयो, अबको प्लान के भन्ने कुराहरूको बारेमा डिस्कस गरेको छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा एकदम धन्यवाद। र मेरो यो टेलिग्राम ग्रुपमा कोही जोइन हुनुभएको छ कि छैन, जोइन हुनु होला है त, त्यस्तो केही छ भन्दाखेरि, किनभने यसमा चाहिँ मैले अपडेट दिइरहेको हुन्छ। आजभोलि त हाम्रो मेम्बर पनि धेरै घटिसक्नु भएको छ, लगभग 40-50जना मेम्बर घट्नु भएको छ होइन यो 3-4 महिनाको अवधिमा। सायद म एक्टिभ नभएर पनि होला। अनि सबैजना जोइन हुनु होला, किन भन्दाखेरि सबैभन्दा फर्स्टमा अपडेट आउने भनेको मेरो यसमा हो।